दिदीले मिलाइदिँदैछ। अब यसले चाहिँ बलले हिर्काउने अरे नि त आज। ए 50 गनायो यसले त, छ्या खै बुबु चाहिँ। लु त अब लाग्ने हो हामी पनि। आजको भ्लगमा आजको भ्लग चाहिँ लास्ट इयर हामी डेलो गएको थियौँ, अन्त ऐँसेलु त्यसलाई खुवाएको थिएँ, अन्त त्यही ऐँसेलु खान्छु भनेर त्यसले फेरि जाउँ भनेर चाहिँ हामी फ्यामिली एकदम रमाइलो गर्नु विकेन्डमा गएको है। अनि प्लस त्यहाँ चाहिँ हामी जाँदै गर्दा त्यो बुद्ध भगवान्को त्यहाँनिर अब मूर्तिहरू छ है, त्यहाँनिर चाहिँ म बसेर चाहिँ भिडियो गरेको थिएँ, त्यसको पनि मजाले भिडियो गरेको छ। त आउँ हेरौँ आजको भ्लग एकदम रमाइलो भएको छ, यसरी नै माया गरिदिनुहोस् है, लाइक सेयर कमेन्ट हेरिरहनु भएको छ, सब्सक्राइब पनि गरिदिनुहोस् है। ल हे आज चाहिँ हामी फ्यामिली टाइम है, यहाँ बोबो रेडी। अहिले डेलोमा छौँ, यो बाटो देखिहाल्नु भयो है। यहाँ चाहिँ नानीहरू लिएर फ्यामिली लिएर घुम्न आएको, अन्त यहाँ बसिरहेको छ यिनीहरू, यहाँ बसिरहेछ। प्लान्टहरू पनि पुरा रहेछ यसपालि त। आज चाहिँ बसेर हेर्नु बसेको नि त, आज चाहिँ पसेको थिइनँ सधैँ चाहिँ है, यसपालि चाहिँ मजाले पसेँ त। यसो सानो भ्लगै बनाइदिउँ भनेर नि त, नानी पनि लिएर आएकै छु, फ्यामिली टाइम है। अब चाहिँ एकछिनमा चाहिँ हामी माथि डेलो जाने, पानी पर्ला जस्तो हुँदैछ तर के हामी आज चाहिँ फर्स्ट टाइम नै पसेको, म चाहिँ पसेको थिइनँ यहाँ। आज चाहिँ यसो फ्यामिलीसँग आएको नि त। अन्त आजको भ्लग के कसो हुन्छ है, लाइक सेयर कमेन्ट है, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। यहाँ चाहिँ फर्स्ट टाइम म भित्र त आएकै थिइनँ, यहाँनिर सबजना फ्यामिली हामी आएको छौँ। तपाईँहरूलाई के कस्तो छ हेर्नुहोस् है। यहाँबाट चाहिँ मैले खिचेको थिइनँ है, भिडियो गरेको थिइनँ। पिस ए पनि रहेछ त, हेर्दै गरेको थिइनँ मैले। ए मजा आयो, त्यहाँ त जानु हुँदैन है। यो फर्स्ट टाइम है मेरो पार्क चाहिँ यो। ढुकुर पनि बसिरहेको रहेछ यहाँ, ढुकुर बसिरहेको। लु चाहिँ अब हामी एक राउन्ड त लाउनु पर्छ त यहाँ। यहाँ हेर त, यहाँ हेर, दुईजना यहाँ हेर त, यहाँ यस्तो एक राउन्ड लाउनु पर्छ। एक राउन्ड त बन्ता है। लो है ओम
माछा त हुन्छ, माछा हुँदैन रहेछ, हालेको कि मरिहाल्दो रहेछ ल।
माछा बाँच्दैन भाइ यहाँनिर चिसोले।
माछा बाँच्दैन रहेछ ल, ल्याएर हालेको नि पुरा।
कुन चाहिँ माछा?
त्यो रातो सेतो कुन कुन हुन्छ नि त्यो यस्तो हो, यस्तो माछाहरू हालेको भएन, मऱ्यो सबै।
गडेर हाल्नुपर्छ हौ।
गडेला हुँदैन, त्यो त बग्ने पानीमा हुन्छ।
लो ऐसेले खान्छ अरे, ऐसेले टिप्यो नानीलाई। अब लास्ट इयर आएको थियो हामी, ऐसेले यहाँनिर मैसेले खाने अरे नि त। मैले देखेको छैन भाइ ऐसेलो।
आमा, यो जङ्गलको जङ्गली दबाईहरू यस्तो हुन्छ।
ओ कति खान्छस्?
के खान्छु म त?
किराहरू हुन्छ है,
बेरिज बेरिज बेरिज। लो ऐसेलो नटिप्नु भन्छ काँडा बिछाने। लो खा खा।
ठसै छैन।
मम्मी।
होइन।
ल ठिक खा, यता आइज गाडीमा न। भन्छ काँडा जसरी छरे। कस्तो एकदम अर्ग्यानिक, एकदम यस्तो त खानै पऱ्यो नि डेलो आयो फेरि। अस्ति लास्ट इयर पनि तपाईँहरूले देखिहाल्नु नि, खाँदै हामी सिजन सिजनमा आउँछ नि ऐँसेला खानु फेरि। अलि माथि जानुपर्छ ल, ल ल भित्र जा भित्र। ल ल ल ऐँसेला यहाँ देख्नुहुँदैछ नि है, यो लुचेर टिपेर खाँदैछ हामी चाहिँ। सिजनको फल मिठो हुन्छ, खानुपर्छ भाइ। यहीँ ऐँसेला मात्रै खानु लिएर आएको यसलाई। रन गर, रन रन गर। ल ल डेलोको अहिले एकदम त्यति छ एरिया। यो त ए मोटो जस्तो लाग्यो नि, इजिया नै रहेछ है साथी हो। खासमा चाहिँ आज हामी ऐँसेलो खानु ल्याएको कि यसलाई। अन्त यसो फ्यामिलीसँग डेलो वर्षमा एकखेप त आउनु पऱ्यो नि त होइन, आफ्नो ठाउँमा यसो आफ्नो ठाउँमा देखाउनु पऱ्यो, प्रमोट गर्नु पऱ्यो है। लो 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 पानी पर्ला जस्तो भइरहेछ यहाँनिर। यो छ नि त हो यता तारखोला साइड। यसले चाहिँ फेरि भ्याएको दिएको थियो यो कुवा, ए पहिलाको पालि पनि यहीँ कुवामा यसरी है। ऊ खस्रै भएको त यहाँ रहेछ नि त। ए यसको फेभरेट भएको त ठिकै भएर रहेछ।
लड्छ है।
अन्त भित्र सात्तै पस्यो भने चाहिँ
यो भएको त
तँलाई पर्खिरहेको रहेछ है भ्याएको तले।
हेर्नुहोस् त आमा, कति सानो
मच्छड हो भ्याएको त। ल ल जाउँ।
खै त्यहाँ
यो रिट्रिट रिजोर्टको चाहिँ टक्कै ब्याक साइडमा छ हामी अहिले। अस्ति तपाईँ जुन हामी गएको थियौँ डेलो रिट्रिट, त्यसको ठिक्क ब्याक साइडमा छ हामी। सानो नानी त उता भ्याएको लागि भएको नभए उतै गइदिन्छ। छोराहरू पनि ठुलो हुन थालेपछि त आमामामामा त्यसकै लागि आएको अरे। मैले मनसङ जाउँ भनेको थिएँ, नमानेको यिनीहरू। भरे अहिले कुरा सुन्दा त त्यसकै लागि पो आएको अरे। आमामामा यस्तो छ, के गर्नु नानीहरू। गुराँस फुलेको रहेछ नि हाम्रो डेलोमा। ए गुराँस। लो यिनीहरूको लागि ठिक्क रहेछ धोपी यहाँ। मजाले धोपी खेल। ए धोपी चिटिक्क परेको धोपी, धोपी चिटिक्क परेको देख्नु रहेछ नि।
अब त्यो ट्र्याकमा खाऊँ न।
अब यसो खाजाभुजा खानु पर्ला नि त है। आजको भ्लग चाहिँ यति नै जस्तो छ। यसरी नै माया गरिदिनुहोस् आइन राई कोप्ची गाउँ भ्लगलाई है। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। यस्तो रमाइलो रमाइलो भ्लग ल्याउने छु है। योभन्दा अगाडिको भ्लग पनि राम्रै थियो। अब यसो टाइम मिल्दैछ है, टाइम जति मिल्छ म त्यति चाहिँ म तपाईँहरूलाई राम्रो राम्रो भ्लग ल्याउने कोसिस गर्छु है। अनि यसरी नै माया गरिदिनुहोस् है। मेनु चाहियो अरे, सोध्न दिदीलाई, दिदीलाई सोध्न, दिदीलाई सोध्न, दिदीले भनिदिइहाल्छु। सोध्न दिदीलाई, सोध्न दिदीलाई के के छ भनेर। यहाँ दिदीलाई हो, दिदी भनिदिइहाल न।
के के छ?
ए उता दोकान हेर्नुहोस् नि त, सोध न खाजा खाने अरे नि त, मोमो हुन्छ अरे। उता यहाँ दोकानी होइन रहेछ है।
चिज म्यागी खान्छु।
चिज म्यागी खान्छस् दिदी? चिया हुन्छ? चिया दिनुहोस् न। होइन किन ठोको त्यो डज। लो यसको अर्डर भयो चिज म्यागी, हामी दुईवटा चिया। एकछिन यहाँनिर यो तपाईँले यो देख्नु भएको होला नि, यो दोकान, यो बस बजारमा राखिरहेको हुन्छ नि हाम्रो ठाकुरबारीको त्यहाँनिर। त्यही बसको आज फर्स्ट टाइम खाँदैछ यहाँ पनि। ल है त्यसपछि चिया खान जाउँ। आज के थियो भने तल हाम्रो 11 माइल शाक्य गुम्बा त होइन, तल्लोपट्टि गुम्बामा चाहिँ आज वङ थियो, त्यही भएर थुप्रै मिलाइदिँदैछ। अब यसले चाहिँ बलले हिर्काउने अरे नि त आज। दिदीलाई पनि यसो अन्त लाग्दैन 10 रुपिस कति हो? 50। ल हेर्दै 50 मात्रै अरे। ए सिधा ताकेर हिर्का न छेउबाट, लाइनबाट। ए सिधा हिर्का न। ए 50 गनायो यसले त, छ्या थत यसले हिर्काएको अरे। ए यहाँनिर खै बुबु चाहिँ
आउनु नि, खोइ मलाई लाग्दैन।
यहाँ रहेछ बुबु फेरि। यहाँ लु त अब लाग्ने हो हामी पनि।